यो कुरामा कस्तो भयो भने अहिलेको यो डिजिटल दुनियाँ हेर्नुहोस्, तपाईँहरू पत्रकारले बुझ्ने कुरा भयो, तपाईँहरू फिल्डमा त गइसक्नु भएको छ है, त्यहाँ जाँदाखेरि 20-25वटा जस्तो जस्ताहरू यसो धकेलिएको छ। यहाँ त अहिले कसरी पानोरमा भन्ने के के हुँदो रहेछ क्यामेरा है, डिजिटल क्यामेराहरू, यसबाट यस्तो बनाइयो कि हामी विज्ञप्तिमा भने जस्तै रङ्गशाला बनिसकेको थियो, जनताहरूले गएर विस्फोट गरे अथवा ती केही मान्छेहरूले विस्फोट गरे, केमा भन्दा स्वार्थमा भन्ने टाइपबाट टोटल पत्रचार गरियो होइन। तर यसमा मात्र भएको 20-25वटा चाहिँ जस्ता पाताहरू धकेल्ने काम भएको। तर हाम्रो उद्देश्य यो होइन कि रङ्गशालाले अथवा ध्रुव सुन्तली फाउन्डेसनले लगाएको जस्ता धकेल्ने हाम्रो कदापि त्यो उद्देश्य होइन, त्यसमा कोही पनि भरम पर्नु हुँदैन। म एकदम यो चाहिँ सचेत गराउन चाहन्छु, जिम्मेवारपूर्वक भन्न चाहन्छु। हामी त शान्ति चोकदेखि रामपुर बजार जोड्ने बाटोलाई चाहिँ कायम गर्नुपर्छ। हामी त उतै तपाईँले हेर्नुभयो भने फिल्डमा गएर झन्डै 700 मिटर चाहिँ हामी बाटोको विषयलाई अघि बढाएको छौँ नि। त्यो 700 मिटर बाटोलाई जो हामी चाहिँ अघि बढाउने सन्दर्भमा त्यो त टच भएको भन्नु न। त्यसो हुँदाखेरि यहाँ त रङ्गशालामाथि गेट भत्काइयो, रङ्गशालाको बार अथवा कम्पाउन्ड भत्काइयो, डोजरले लगेर भत्काइयो भनेर मात्र प्रचार गरियो। त्यसो हुँदा यो त त्यति धेरै जति प्रचार गरिएको छ त्यो त होइन, 20-25वटा नै पाता ढलेको छ, तिनको जस्ता पाता ढलेको छ। अरू त हामी बाटो निकासको कुरामा अघि बढेका छौँ। यो कुरालाई यो अर्थमा बुझ्नको लागि म विशेष त पत्रकार साथीहरूलाई अपिल गर्न चाहन्छु।
त्यो डोजर लगाउनु र त्यो बार भत्काउने कार्य चाहिँ ठिक थियो तपाईँको विचारमा?
अब हामी अस्ति एउटा प्रेस विज्ञप्ति हामी जारी गरेका छौँ र हाम्रो सार्वजनिक धारणा पनि हामी राखिसकेका छौँ होइन। यो घटना दुःखद भयो, यो घटना दुःखद भयो भन्ने कुरामा हामी रियलाइज गरिसकेका पनि छौँ होइन। त्यसो हुँदाखेरि डोजर काण्ड ठिक हो भन्ने हामी भन्न सक्दैनौँ। तर एउटा कुरा मैले अघि अलि अघिल्लो पृष्ठभूमि भनेको थिएँ कि जनताहरूले आफ्नो सरकारसँग होइन सम्बन्धित निकायसँग माग गर्छन्। यो त हाम्रो सबै हिस्टोरिकल अथवा संसारैभरिको नियम हेर्दाखेरि के तपाईँले चाहिँ जनताहरूले आवाज उठाउँछन्, मागपत्र राख्छन्, वार्ता गर्छन्, संवाद गर्छन्। तर वार्ता संवाद माग राख्दै कुनै कुराको सुनवाई हुँदैन भने जनताले प्रतिरोध गर्छन्। यो त जनताको विद्रोह गर्ने अधिकारसँग मात्र जोडिएको कुरा हो र जनताले सामान्य प्रतिरोध गरे, मैले अघि नै भने। तर यति धेरै यो विषयलाई प्रोपेगन्डा बनाइयो कि होइन संसारमा सबैभन्दा बढी अहिलेको चाहिँ होइन यही नै हो एउटा खालको वार भने जस्तो खाले एउटा एकदम त्यो यसलाई वारको रूपमा बुझाइयो अथवा चाहिँ यसलाई पत्र मतलब सम्प्रेषण गरियो। यो कुरा अलि बेठिक हो। तर जनता आक्रोशित जनताले गरेको त्यो सामान्य प्रतिरोध हो होइन। त्यसो हुँदाखेरि फिल्डमा पनि म चाहिँ सचेत पत्रकारहरूलाई होइन आम नेपाली दाजुभाइ दिदीबहिनी जो रङ्गशाला बन्नुपर्छ भन्ने हामी तपाईँ सबै छौँ भनौँ न, हामी सबै सचेत हुन जरुर छ कि यस्ता चाहिँ गलत खालका समाचारहरू मैले सुनेको छु, म तपाईँहरूलाई दोष लाउन चाहन्न, सबै पत्रकारलाई एउटै चाहिँ घेरामा म चाहिँ राख्न चाहन्न। अहिले त सुन्छौँ कि हामी युट्युबमा यो चाहिँ तपाईँहरूको होइन के के चाहिँ अब यो पिआरबिटी के के बढ्छ अरे होइन, तपाईँहरूको डलर पनि आउने के के पैसा आउने चाहिँ अब नाममा भावनामा चाहिँ पुरै भावावेशमा चाहिँ समाचारहरू सम्प्रेषण भएको छ होइन, दुनियाँ चकित परेको छ। के भयो भन्दाखेरि त्यो डोजर काण्ड भयो होइन, पर्खालहरू भत्काइयो भनेर पुरै प्रचार गरियो। तर जनताको त्यो बाटोको कुरा जो हामीले यहाँ भन्यौँ नि यो अवधारणामा जो प्रेस विज्ञप्तिको हामीले चाहिँ अघिल्लो पेजमा भनेका छौँ, माथिल्लो पृष्ठभूमि भनेका छौँ, राष्ट्रिय गौरवपूर्ण योजनालाई स्थानीय सरोकार स्थानीय जनतासँग जोड्ने कुरा नै आजको विकासको मोडेल हो, त्यो प्रगतिशील मोडेल हो भन्ने हो कि वामपन्थी भने प्रगतिशील हो, तपाईँले यसरी बुझ्नुपर्छ। यो विकासमा जोड्नुपर्छ भनेर हामी त्यो नीतिगत विषय उठायो नि, नीतिगत विषय छलफल गर्दै जाँदाखेरि यो विषय नमिल्नुको एउटा घटना के हो, तर यो घटनालाई पृष्ठभूमिसँग जोडिएन। एक्कासी चाहिँ डोजर काण्ड मात्र भन्यो, भावनालाई मात्र त्यहाँ चाहिँ समाचार बनाइयो, सत्य तथ्य बुझिएन, एकतर्फी ढङ्गबाट लेखियो, मानव कि हामी संसारका सबभन्दा ठुलो अपराधी हो भनेर दुनियाँमा प्रचार गरियो। तर अहिले मलाई लाग्छ तपाईँ फेरि पत्रकारहरूले नै एउटा चाहिँ अपरेसन चलाउनु भएको छ अनि सर्च अपरेसन चलाउनु भएको छ, सत्य तथ्य विषयहरू सार्वजनिक हुँदैछ र हामी अहिले त्यसलाई अझ चाहिँ विस्तृत रूपमा थुप्रै कामहरूमा स्थानीयहरू होइन। त्यसो भए हामी विकासलाई जनतासँग जनपक्षी हिसाबले जोड्नुपर्छ भन्ने कुरालाई अलि हामी सचेततापूर्वक हामी विषय उठाएका हौँ। हामी रङ्गशालाको त कि मात्र विरोधी होइन नि, त्यो त कोही पनि नेपाली हुन सक्दैन। यदि कोही नेपाली हो, राष्ट्रवादी हो, सचेत नागरिक हो त हुन सक्दैन। भनेपछि हामी हुनेको त स्वाभाविक त हुने कुरा नै हुँदैन। त्यसो हुँदाखेरि हामीलाई जो विकास विरोधी, रङ्गशाला विरोधी भनेर इङ्गित गरियो, यो कुराको हामी खण्डन गर्न चाहन्छौँ। हाम्रो व्यवहारबाट, कामबाट, रङ्गशालाप्रतिको हाम्रो प्रतिबद्धताबाट नै हामी व्यवहारबाट चाहिँ खण्डन गर्न चाहन्छौँ। र यो सन्दर्भ पृष्ठभूमि हामीले पहिला पनि धेरै मिटिङ छलफलमा भनेका छौँ, स्थानीयहरू हामी खुसी र हर्षित छौँ र स्थानीय विकास चाहिँ धेरै हुन्छ यो कारणले। र हामी यति धेरै हामी त त्यहाँ विषय पनि राखेका थियौँ, यो तपाईँले अलि नोट गरिदिनु होला। हामी 8-10 करोडसम्म हामी स्थानीय चाहिँ टोलहरूका हामी टोलवासीहरूले यो रङ्गशालामा कन्ट्रिब्युसन गर्छौँ भनेर त्यहाँ त पैसा चाहियो नि, रङ्गशाला त पैसा र श्रमले बन्ने, अरू चिजले बन्ने होइन नि, त्यो भावनाले बन्ने होइन, त्यो गलत समाचारले बन्ने कुरा होइन नि, त्यहाँ आर्थिक र तपाईँको श्रमले बन्ने कुरालाई हामीले श्रम पनि हामी पुरै चाहिँ सहयोग गर्न तयार छौँ। र स्थानीयवासीले 8 देखि 10 करोड हामी उठाउँछौँ र म आफै बोलेको छु, हामी यो टिम बोलेको छ, भन्नुहोस् न, त्यहाँ स्थानीय हामी बोलेका छौँ। धुर्मु सुन्तली सहितको मिटिङमा, महानगर सहितको मिटिङमा, विश्वविद्यालय सहितको मिटिङमा हामी त हिजोदेखि नै यसको पक्षमा हो नि। त्यसो हुँदाखेरि हामी विरुद्धमा छैनौँ। हामी अहिले पनि जोड गर्न कहाँ चाहन्छौँ भने रङ्गशाला बन्नुपर्छ, यथाशक्य यथाशीघ्र ढङ्गबाट रङ्गशाला सञ्चालन हुनुपर्छ। हामी अपिल गरेका छौँ, धुर्मु सुन्तलीहरू आउनुपर्छ, उहाँहरू आउनुहुन्छ। महानगर हाम्रो नेतृत्व सबैले उहाँहरूसँग पहल गर्नुभएको छ, उहाँहरू आउनुहुनेछ। हामी उहाँहरूको साथ समर्थनमा हामी रहनेछौँ, हातेमालो गर्नेछौँ र तपाईँ सबैले अब पोजिटिभ हिसाबले चाहिँ अघि बढौँ, यो रङ्गशाला बन्नुपर्छ नै भन्ने हो।
जस्तो प्रकाशजी, एउटा कुरा, तपाईँको शान्ति चोकदेखि रामपुरसम्म बाटो छिचाइदिएको छैन, त्यो ठाउँमा तपाईँहरूले 31 मिटरको बाटो मागिराख्नु भएको छ। अनि अर्को कुरा चाहिँ जुन त्यहाँको स्थानीय बासिन्दाहरूले रङ्गशालामा अहिलेसम्म एक रुपियाँ पनि कन्ट्रिब्युसन नगरेको भन्ने कुरा आइरहेको छ, यो विषय चाहिँ के हो?
तपाईँको पहिलो प्रश्न शान्ति चोकदेखि रामपुर छिचोल्ने बाटोको सन्दर्भमा यो बाटो 31 मिटर किन माग गरियो भन्ने जो विषय छ, हामी त अहिले सबै नै एउटा चाहिँ आश्चर्य अथवा एउटा खालको चाहिँ नयाँ खालको चाहिँ भनौँ न अध्ययन जस्तो हाम्रो लागि बनिएको छ यो रङ्गशाला, होइन? अथवा चाहिँ एउटा नेपालमै पहिलोचोटि यो स्तरको रङ्गशाला बन्दैछ, यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बन्दैछ। त्यसो भए अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बन्ने क्रममा हाम्रा बाटाहरू फोरलेन हुनुपर्छ, 31 मिटरको हुनुपर्छ, एउटा बाटो होइन दुईटा तिनवटा बाटो हुनुपर्छ भन्ने यो त अन्तर्राष्ट्रिय मापदण्डको एउटा चाहिँ आधार हो, यो हामीले 31 मिटर भन्ने आधार। अर्को हामीले यसलाई कसरी जोडेको हो भने भरतपुर एयरपोर्टबाट रामपुर बजार जुन स्तरको र जुन चौडाइको चाहिँ साथ जान्छ, जुन स्तरको चाहिँ त्यो चाहिँ बाटो बन्छ र जुन चौडाइको साथ जान्छ, रामपुर बजारबाट चाहिँ शान्ति चोक भनेको 1 किलोमिटर करिब 1 किलोमिटर 1100 मिटरको डिस्टेन्सको बाटो हो। त्यो बाटो पनि त्यही ढङ्गबाट जाँदाखेरि यो विकासलाई हामी त्यो जनतासँग चाहिँ जोड्न सक्छौँ होइन भन्ने चाहिँ आधारमा हामीले 31 मिटर उठाएको हो। र अझ यसलाई अझ चाहिँ तपाईँले अझ बढी चाहिँ विकासलाई अझ कसरी हामी जोड्न खोजेको हो भने भरतपुर एयरपोर्ट र मेघौली एयरपोर्टलाई टच गर्ने बाटो भनेको रामपुरको त बाटो हो, त्यो मूल बाटो हो। दुईटै एयरपोर्टलाई एउटै मेन रोडले टच गर्ने बाटो आज चाहिँ यो चितवन जिल्ला अथवा नेपालकै हकमा कोही छ भने, कुनै बाटो छ भने त्यो रामपुरको बाटो। यो भोलिको पर्यटन, भोलिका चाहिँ हाम्रो आखिर रङ्गशाला बनाउनु मात्र होइन, त्यहाँ खेल हुन्छन्, त्यहाँ मान्छेहरू आउँछन्, देशी विदेशी हाम्रा पाहुनाहरू आउँछन्, ती पाहुनाहरू त एयरपोर्ट मार्फत आउँछन् होइन, त्यो मेघौली एयरपोर्ट मार्फत आउँछन्, भरतपुर एयरपोर्ट मार्फत आउँछन्। एयरपोर्टबाट रङ्गशालासम्म त हामी चाहिँ यातायात मार्फत जान्छौँ नि, गाडी घोडा मार्फत जाँदाखेरि त्यो बाटो चौडा भयो र चाहिँ त्यो बाटो चाहिँ फराकिलो अहिले बनाउन सक्यो त्यो दीर्घकालीन विषय बन्छ, त्यो रणनीतिक विषय बन्छ र पछि 5 वर्षपछि हाम्रो बाटो साँघुरो भएर एउटा अस्पष्ट हुने, फेरि चाहिँ भोलि घरबार बिन हुने, फेरि अर्को खालको भन्नुहोस् न अब चाहिँ राज्यले नै फेरि चाहिँ अब चाहिँ डोजर काण्ड चलाउनु पर्ने अवस्थाबाट चाहिँ अलि सचेत हुनुपर्छ भनेर हामीले त चाहिँ 5 वर्षपछि हुने घटनालाई अहिले नै उठाएको भन्नुहोस् न यसलाई। त्यसो हुँदाखेरि र त्यो गर्दाखेरि अर्को तपाईँले के बुझ्नुपर्छ भने रामपुर बजार भनेको पश्चिम चितवनको एउटा केन्द्र हो। यो चाहिँ तपाईँले नोट गर्नु होला, त्यहाँ कृषि तथा वन विज्ञान विश्वविद्यालय छ, त्योसँग जोडेको एउटा बजार छ, पश्चिम चितवनको एउटा केन्द्र रामपुर बजार। र अहिले हामीले खोल्न खोजेको बाटो रामपुरदेखि शान्ति चोक, शान्ति चोकदेखि ज्ञानेश्वर, जो ज्ञानेश्वर चाहिँ सामुदायिक वन अथवा सानोगढी हामी चिन्छौँ, त्यो एउटा पर्यटन क्षेत्र हो। त्यसलाई जोड्ने र महानगरले जो अवधारणा चाहिँ सार्वजनिक गरेको छ रिङ रोडको अवधारणा, त्यो रिङ रोडसँग जोड्ने लिङ्क रोडको रूपमा विकास गर्नुपर्छ यो बाटोलाई होइन। र उता रामपुरबाट पार्वतीपुर बजारसम्म छिचोल्नुपर्छ र यो समग्र पश्चिम चनौली मेघौलीसम्मका आम मान्छेहरू यो चाहिँ रङ्गशालाबाट एकदम प्रभावित हुनुपर्छ। त्यसबाट चाहिँ त्यो जनताको उत्पादनसँग, जनताको विकाससँग यो रङ्गशालालाई जोड्नुपर्छ। चाहिँ श्रमजीवी जनता र स्थानीय जनताहरूको विकास भएन भने त्यो मुठीभर मान्छेहरूको हकमा त्यो विकास हुन्छ, त्यो एक प्रकारको बहुराष्ट्रिय कम्पनी जस्तो बन्छ भन्ने सन्दर्भमा हामी त एकदम नीतिगत बहस र छलफल चलाउँदै थियौँ नि त। यो छलफल र बहस चल्दै गर्दा, वार्ता र संवाद हुँदै गर्दा यो चाहिँ जो एकतर्फी ढङ्गबाट पार्ने काम भयो त्यसको प्रतिरोध मात्र भएको यो चाहिँ सत्य ढङ्गबाट समाचार चाहिँ सम्प्रेषण गरिदिनको लागि म फेरि पनि अनुरोध गर्न चाहन्छु।
बाहिर एकातिर तपाईँहरूले कमिसन माग्नुभयो अथवा त्यहाँ भनौँ न विभिन्न उहरूमा हामीले गर्न पाउन पर्यो, काम गर्न पाउन पर्यो भन्ने खालको हल्लाहरू नै आइरहेको छ एकातिर। अर्कोतिर त्यहाँभित्र पारदर्शिता छैन भन्ने हिसाबले तपाईँहरूले त्यो पारदर्शिता गर भनेर माग उठाएको भन्ने कुरा पनि आइरहेछ। यो विषय के हो?
अब तपाईँले जो पहिलो प्रश्न राख्नुभयो कमिसनको सन्दर्भमा, मलाई लाग्छ मैले अघिल्लो तपाईँहरूको एउटा जवाफमा मैले उत्तर दिएको थिएँ, प्रश्नमा एउटा उत्तर दिएको थिएँ कि हामी श्रमदेखि आर्थिक लगानी गर्ने मान्छेहरू, त्यो विकासले हामी सबैभन्दा बढी हर्षित र खुसी भएका हामी मान्छेहरू होइन, हामी सामाजिक अभियन्ता होइन, हामी एउटा चाहिँ राजनीतिक सामाजिक आन्दोलन जोडिएका चाहिँ एउटा यी अनुहारहरू, हामी जनताको पसिनाबाट बन्न लागेको रङ्गशाला, हामीलाई म फेरि पनि एउटा मतलब प्रतिबद्धता अथवा एउटा अपिल के गर्न चाहन्छु भने यो रङ्गशाला ध्रुव सुन्तली फाउन्डेसन अथवा त्यसका अगुवाहरूले नेतृत्व गर्नुभयो, तर यो जनताको रङ्गशाला हो, जनताको श्रमबाट, जनताको पैसाबाट भन्ने रङ्गशाला हो। एउटा बच्चाको टिफिन खर्च, एउटा बिरामीको चाहिँ औषधि चाहिँ जो लिने चाहिँ पैसा कटाएर हाम्रा गल्फ कन्ट्रीमा बस्ने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीबाट आएको पैसाबाट बन्ने रङ्गशालामा हामी जो चाहिँ अझै स्पेसल म अथवा यो टिम, हाम्रो यहाँ अघि बसेको डेस्कमा बसेको टिम अथवा एरेस्ट भएको टिम अथवा त्यहाँको स्थानीय जनताहरू, हामी यो चाहिँ सामाजिक अभियानमा लागेका मान्छेहरू कमिसन माग्छौँ भन्दै गर्दाखेरि हामीलाई योभन्दा अर्को चाहिँ पीडा होइन हाम्रो जीवनमा के हुनसक्छ होइन। त्यसो त हामी तपाईँहरूले हाम्रो जीवनमा पत्रकारहरू यहीँ हुनुहुन्छ, हामी यही चितवन जिल्लाका वासी हौँ। जसरी हामीलाई चाहिँ जे जे बाहिर प्रचार गरियो, हामी यहाँको थायी बासिन्दा, यो राष्ट्रको नागरिक होइन, नागरिकता भएका हामी मान्छे हौँ। तपाईँले त हाम्रो बायोडाटा पल्टाउन सक्नुहुन्छ नि, हामी घुसखोरी हो, कमिसनखोरी हो, लुटतन्त्र हामी मचाउने मान्छे हो, अशान्ति मचाउने मान्छे हो तपाईँले भन्न सक्नुहुन्छ। यो त उहाँहरूले चाहिँ मलाई लाग्छ आदर पेस गर्नुपर्छ। यदि म सहित अरू कोही पनि छ भने ती मान्छेहरूलाई कानुनी कारवाहीदेखि सबै प्रकारका कारवाही पनि हुनुपर्छ। यो जनताको लगानीमा बन्ने रङ्गशाला कसैले दुरुपयोग गर्छ, कसैले त्यहाँ बार्गेनिङ गर्छ भने यो कुरा त चाहिँ खण्डन गर्नुपर्छ नि। हामी यो कुरालाई त त्यसलाई पुरै निमिटेड नै पार्नुपर्छ, त्यसलाई सिद्धाउनुपर्छ। यो सन्दर्भमा हामी कारवाही भोग्न तयार छौँ। त्यसो भए यी चाहिँ हिजोको एउटा सन्दर्भ समाचार बिगाउनको लागि यी विषयहरू उठाइए र पछि फेरि जो जो मान्छेहरूले आफ्नो समाचारहरूलाई सम्प्रेषण गरे अथवा त्यहाँ केही भए ती फेरि सम्बन्धित मान्छेहरूले अलिकति हामी चाहिँ जनताप्रति अथवा यहाँको स्थानीयप्रति चोट पुग्न गयो भने फेरि रियलाइज पनि भइसकेको छ। त्यसो त यो कमिसनको कुरा एक प्रकारले खण्डन जसले भन्नुभयो उहाँहरू स्वयंले स्वीकारेर यो होइन रहेछ भनेर प्रेस विज्ञप्ति अथवा आफ्नो अभिव्यक्ति मार्फत उहाँहरूले स्पष्ट पारिसक्नु भएको छ। र अहिले त्यो विषयमा आम जनता, स्थानीय जनता त हिजो पनि क्लियर थिए, आज चितवनवासी हुँदै समग्र चाहिँ होइन मतलब नेपालीहरू अथवा यो रङ्गशाला बन्नुपर्छ भन्ने पक्षधरका मान्छेहरू यो विषयबाट अब यो भ्रमबाट चाहिँ मुक्त भएका छन्। केही समय केही मान्छेलाई चाहिँ भ्रममा पार्न सकिन्छ, तर सधैँभरि सबै मान्छेलाई भ्रममा पार्न सकिँदैन नि। तर केही समय भ्रममा पार्न र संसार बिगाउनको लागि कमिसन र यो त्यो भनेर पनि गरियो। यो पहिलो प्रश्नको म तपाईँलाई यो उत्तर दिन चाहन्छु। दोस्रो सन्दर्भमा तपाईँले जो पारदर्शिताको कुरा, त्यहाँ मितव्ययिताको कुरा जो उठाउनु भएको छ त्यो त तपाईँ सबैको दायित्व हो। मलाई लाग्छ तपाईँहरू अझ सचेत, यो समाजको सचेत तबका पत्रकार होइन, एउटा राज्यको चौथो अङ्ग तपाईँहरूले अझ बढी खोज अनुसन्धान गर्नुहोस्। तपाईँहरू आउनुहोस् फिल्डमा, हो हुनसक्छ कुनै गलत मनसायले त्यो भयो भने त हामी सार्वजनिक गर्नुपर्छ। तर अहिले हामीले हेर्दाखेरि अहिले सामान्य प्रारम्भिक अवस्थामा डिपिआर पूर्व जस्ता बारहरू लगाउने सामान्य चाहिँ होइन एउटा आधारभूत कामहरू होइन कामहरू भएको छ। अब मलाई लाग्छ अहिले ठुलो कामहरूको भोल्युमको कामहरू यहाँ भएको छैन। तर यदि कोही कतैबाट जानेर नजानेर नियतमा अथवा नियत नहुँदा नहुँदै पनि कोही कतैबाट मिसयुज हुन्छ भने त्यो कुरा पनि हामीले नियन्त्रण गर्ने, नियमन गर्ने, त्यो त हाम्रो चाहिँ एउटा संयन्त्र हामीले बनाउनुपर्छ। तपाईँ सचेत हुनुपर्छ। त्यहाँका चाहिँ कर्मचारी, त्यहाँका केही स्थानीयहरू अथवा चाहिँ यहाँ चाहिँ हाम्रो जिल्लावासीहरू अथवा कोही कोही भन्नुहोस् न अमुक मान्छेहरू पनि फेरि चाहिँ एउटा विषय सार रूपमा एउटा सरल सहज देखायो भने सारमा फेरि उनीहरूको चाहिँ स्वार्थ हुनसक्छ। ती स्वार्थ त हामी भण्डाफोर गर्दै जानुपर्छ र त्यसको चाहिँ एक एक हिसाब किताब पनि हामी राख्नुपर्छ। त्यसमा हामी पारदर्शीका साथ, किनकि मुम्बई बस्ने मान्छे, जुम्ला बस्ने मान्छे, साउदी अरब बस्ने मान्छेले त इमान्दारपूर्वक आफ्नो घाँस काटेर आफ्नो चाहिँ सबै चाहिँ पसिनाको मूल्य यहाँ दियो नि त। तर उसलाई त यहाँ चाहिँ रङ्गशाला बन्नुपर्छ भन्ने मात्र उसले चाहिँ एकतर्फी सोध्छ। तर हामी स्थानीय चितवनवासीले त एकदम यसलाई नजिकबाट हेर्ने, सहयोग गर्ने, पारदर्शिता गर्ने कुरा तपाईँ हाम्रो जिम्मेवारी हो। र धर्म सुन्तलीहरूले यसलाई फेरि यत्रो चाहिँ अब चाहिँ एउटा जो घटना घट्यो अथवा चाहिँ आज संसारले फेरि रङ्गशालाले हेरिरहेको अवस्थामा फेरि यदि त्यो कुनै त्यस्ता खालका होइन मान्छेहरूको स्वार्थ थियो त्यहाँभित्रका अथवा बाहिरका मान्छेहरूको भने ती मान्छेहरू फेरि अब चाहिँ स्वतःस्फूर्त तिनीहरू चाहिँ त्यहाँबाट बाहिरिने हुन्छ। अझै पनि हामी सचेत रहनको लागि पनि हामी प्रतिबद्ध छौँ र तपाईँहरूले पनि एउटा अभियान चलाउनु जरुरी छ भन्ने नै हो।
जस्तो अब यो घटनापछि अब बाहिर एउटा कस्तो चर्चा चल्न थालेको छ होइन, जस्तो अब रङ्गशाला बन्ने हो कि होइन भन्ने कतिपयले चाहिँ अब यो रङ्गशाला बन्दैन भन्ने किसिमको चर्चा पनि गर्न थालेको छ। धर्म सुन्तलीले पनि अब त्यो सुन्तली जुन भत्किएको छ त्यसलाई नउठाएसम्म र त्यहाँ वातावरण नभएसम्म हामी आउँदैनौँ भनेर पनि गइसकेको छ। अब यसलाई तपाईँहरूले चाहिँ सहज वातावरण गराउन र फेरि अब रङ्गशाला फेरि निर्माणको अभियान अगाडि बढाउनलाई चाहिँ के रोल खेल्नुहुन्छ अथवा चाहिँ तपाईँहरूको तयारी चाहिँ के छ, अब आगामी चाहिँ योजना चाहिँ के छ?
हामी सबै के कुरामा विश्वास हुन जरुरी छ भने एउटा महान अभियानमा, महान लक्ष्यमा प्रतिबद्ध भएका मान्छेहरू होइन र समृद्ध नेपाल अथवा अन्तर्राष्ट्रिय जगतमा हामी एउटा मेसेज दिन हिँडेका मान्छेहरू अथवा त्यसको एउटा अभियन्ता ध्रुव सुन्तली हुनुहुन्छ, उहाँहरू यति सानो घटनाबाट होइन।
होइन, एउटा जनताको सामान्य चाहिँ विषय जो चाहिँ फेरि त्यही चाहिँ रङ्गशालालाई निकाससँग जोड्ने विषय हो नि। हामीले उठाएको विषय त रङ्गशालामा बाटो आउनुपर्छ भन्ने विषय उठायो नि त, होइन? यो सानो विषयबाट एउटा सामान्य एउटा घटना घट्न पुग्यो, जुन घटना दुःखद छ, हामी त्यसलाई अघि नै भनिसक्यौँ। एउटा सानो घटनाबाट उहाँहरू विचलित हुनुहुन्छ भन्ने मलाई लाग्दैन। यो कुनै पनि चाहिँ तथ्यसँग यो कुरा मेल खाँदैन। त्यसो हुँदाखेरि उहाँहरू आउनुहुन्छ, पहिलो कुरा यो। दोस्रो कुरा मलाई लाग्छ हामी नेपालीहरूले फेरि सबै कुराको चाहिँ मतलब सोच विचार अथवा चाहिँ त्यसको सत्य तथ्य हामी खोज्दै जानेछौँ र अथवा यहाँसम्म प्रश्न पनि भइसकेको छ भनेपछि यस्ता सानातिना चाहिँ कमी कमजोरी अथवा सामान्य चाहिँ विवादबाट रङ्गशाला बन्दैन भन्ने हामी तर्कमा त हामी कोही पनि सहमत छैनौँ नि। त्यसो हामी चाहिँ लगानी गर्न अथवा हामी सहयोग गर्न पनि तयार छौँ। त्यसो त स्वयं जो निर्माणकर्ता हुनुहुन्छ धुर्म सुन्तली फाउन्डेसन अथवा उहाँहरूको अगुवा टिम पनि यसमा अविचलित ढङ्गबाट आउनुहुन्छ भने हामीले विश्वास लिएका छौँ। त्यो तहको छलफल हाम्रो नेतृत्व महानगर सबैले गरिरहनु भएको पनि छ, उहाँहरू आउनुहुन्छ भन्ने पनि हो। यो कुरा चाहिँ हामी सार्वजनिक गर्न चाहन्छौँ। र फेरि हामी सबै नेपालीहरू देश विदेशमा रहेर फेरि विषयहरूलाई ढिलो मान्छेले ढिला बुझ्न सक्छ, तर सत्य त एक दिन बुझ्छ नि। त्यसो हुँदाखेरि यो सामान्य घटना हो, त्यो रङ्गशालाकै पक्षमा बाटो बन्नुपर्छ, स्थानीय जनताको सहभागिता हुनुपर्छ, स्थानीय विकासलाई जोड गर्नुपर्छ भन्ने विषय उठाएको सन्दर्भमा मलाई लाग्छ उहाँहरू बुझ्नुहुन्छ र सहयोग पनि जुट्नेछ। फेरि पनि मैले अपिल गर्ने कुरो कहाँ भने हामी नेपालीहरू पढ्दाखेरि अलिकति पनि बहस गर्न तयार हुने, गरम गरम बहस गर्न पनि तयार हुन्छौँ। फेरि चाहिँ विषय मिलिसकेपछि फेरि हामी हात्तीमालो गर्न पनि तयार हुने एउटा हाम्रो जो चाहिँ नेपालीपन छ, यो नेपालीपनमा त हामी सबै सहमत छौँ नि। त्यसो हुँदाखेरि रङ्गशाला बन्छ, हामी सबैले सहयोग गर्नुपर्छ। यो हाम्रो रङ्गशाला हो, यो जनताको रङ्गशाला हो, हामी सबै सहयोग गर्न तयार छौँ, रङ्गशाला बन्छ, यो विश्वास म दिलाउन चाहन्छु। किनकि हामी एउटा संवाद पनि गरिरहेको छौँ धुर्म सुन्तलीहरूसँग। हामी एउटा रिहा भइसके पछाडि हामी स्वयं आफै पनि संवादमा जुटेका छौँ, महानगर जुटेको छ, स्थानीयहरू जुटेको छ, तपाईँ पत्रकारहरूले पनि अनुरोध गरिराख्नु भएको छ नि त, पोजिटिभ कुरा त हामी पोजिटिभै भन्छौँ नि त। त्यसो हुँदाखेरि उहाँहरू पनि आउँछु भनेर भनिराख्नु भएको छ। जस्ता पात उठाउने काम त फेरि चाहिँ त्यहाँ स्थानीय हामी सबै हामी रिहा नहुँदा पनि त्यहाँ भएको थियो र हामी पनि फेरि चाहिँ यो त अस्थायी पारको कुरा नै हो, यो त यसमा हाम्रो कुनै हिजो पनि लगाउनु न हिजो पनि हाम्रो मान्यता होइन, आज पनि त्यहाँ लगाउनु न हाम्रो मान्यता होइन नि। तर मात्र बाटोको कुरालाई नीतिगत कुरा टुङ्गाइदिएर दुवै पक्षबाट, विधि पक्ष अथवा सबै पक्षहरूबाट भए अब फेरि हामी त्यो घटनाबाट चाहिँ हामी भाग्ने पक्षमा छैन, हामी आउँछौँ भनेर उहाँहरूले प्रतिबद्ध गरिसक्नु भएको छ। उहाँहरू अब केही एक दुई दिनमा चितवन झर्नुहुन्छ र हामी सबैले वातावरण बनाउन हामी तयार छौँ। तपाईँहरू पनि लाग्नुहोस्, हामी सबै लागौँ भन्ने नै हो।